नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रलाई दिएको प्राथमिकताले उत्साहित बनाएको बताउनु भएको छ। बुधबार सरकार नेपाल उद्योग वाणिज्य महासंघ र सरकारवाला निकायले आयोजना गरेको स्टार्टअप नेसन 2030 कार्यक्रममा अध्यक्ष ढकालले निजी क्षेत्रलाई दिएको प्राथमिकताले उत्साहित बनाएको बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रलाई महत्त्व दिएको महसुस भएको भन्दै उहाँले अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको 100 दिनको कार्ययोजनामा महासंघले लामो समयदेखि उठाउँदै आएको उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने विषय सकारात्मक रहेको उल्लेख गर्नुभयो। उहाँले बैंकिङ तथा वित्तीय संस्था सम्बन्धी ऐनको प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले लगानी गर्न चाहनेको सङ्ख्या निकै कम हुने र आर्थिक वृद्धिमै असर पर्ने उल्लेख गर्नुभयो। ढकालले महासंघको 77वटा जिल्ला र नगर समेत गर्दा 123 स्थानमा प्रतिनिधित्व भएका कारण सङ्घीय र प्रदेश सरकारहरूसँग सहकार्य गर्न पनि आग्रह गर्नुभयो।
यसका लागि हामीले युवालाई सहायता प्रदान गर्ने इन्क्युबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्छ। यसको सुरुवातका रूपमा महासंघले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको चाहिँ छ। म सङ्घीय र प्रदेश सरकारहरूसँग सहकार्य गर्नको लागि आग्रह गर्न चाहन्छु, किनभने महासंघको 77वटै जिल्ला र नगर समेत गर्दा 123 स्थानमा चाहिँ वास्तवमा प्रतिनिधित्व चाहिँ छ। सबै प्रदेशमा हाम्रो कार्यालय स्थापना चाहिँ भएको छ।
अध्यक्ष ढकालले निजी क्षेत्रलाई सरकारले प्रवर्धन गर्न नसक्दा युवाहरू पलायन भएको बताउनुभयो। उहाँले नेपालमा 65% जनसङ्ख्या 15देखि 64 वर्ष उमेर समूहका भए पनि निजी क्षेत्र फस्टाउन नसक्दा रोजगारी दिन सक्ने मध्यपूर्व र मलेसियामा काम खोज्न गएको उल्लेख गर्नुभयो।